नमस्कार, KTNkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ।
हामी केही विद्यालय, केही संस्थाहरूको पनि हामी यहाँ नाम लिन गइरहेका छौँ। हाम्रो कार्यक्रम ओके, सिनर्जी नेपाल यो संस्था हामीसँग उपस्थित भइसकेको छ।
म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म टुँडिखेलमा रहेको छु र जहाँ आज गिनिज वर्ल्ड रेकर्डको लागि एकपटक प्रयोगमा आइसकेको प्लास्टिक जुन 1 लाख प्लास्टिकको the dead C म्याप बनाइँदैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था स्टेम फाउन्डेसन नेपालका अध्यक्ष सर्जन बिसी।
हामी तपाईँलाई आग्रह चाहन्छौँ, हामी सबै आम नेपाली नागरिकलाई यो अभियानमा सहभागी भइदिन विनम्रता अनुरोध गर्दछौँ। त्यति बेला हामी फेरि स्कुल कलेजतर्फ जान खोजिरहेका छौँ। यहाँ कहाँ कहाँबाट आउनुभएको छ भन्ने विषयमा यति बेला हामीलाई साउथ वेस्टर्न कलेज स्कुलबाट हुनुहुन्छ, ज्ञानोदय सेकेन्डरी स्कुल, त्रिचन्द्र कलेजबाट हुनुहुन्छ।
अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर यहाँलाई स्वागत छ।
Thank you very much.
अरू पनि हामी निरन्तर यहाँलाई अपडेट गर्दै जानेछौँ।
अब 1 लाख प्लास्टिकको the dead C map बन्दैछ सर,
व्यक्तिगत रूपमा पनि आउनुभएको छ।
हजुर
सुरु भइरहेको छ कार्यक्रम,
यो चाहिँ स्कुलको
हजुर, एकदमै कार्यक्रम एकदमै उत्साहजनक
कस्तो भइरहेछ सर?
ओके, हामी
भइरहेको छ। धेरैभन्दा धेरै स्कुलका विद्यार्थीहरू, कलेजका विद्यार्थी भाइ बहिनीहरू आइसक्नु भएको छ र हाम्रो 150 भलन्टियर साथीहरूले यो विशेष गरी प्लास्टिकलाई गन्ने र त्यो गन्ने प्लास्टिकलाई चाहिँ बान्ने, the dead C म्यापको स्ट्रक्चरमा बान्ने कामको लागि सुरुवात गरिसक्नु भएको छ।
अबको 2 घन्टा हामी एकदमै आक्रामक रूपमा यो प्लास्टिकहरू बाँध्ने काम गर्छौँ। त्यो प्लास्टिक हामी कसरी आयो भन्ने विषयमा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ।
अब 1 लाख प्लास्टिकको एउटा डेड सी म्याप यहाँले बनाउँदै हुनुहुन्छ, धेरैको चासोको केन्द्र हुनसक्छ, कसरी बनाउँदै हुनुहुन्छ भन्ने खालको कुराहरू पनि रहन सक्छ,
हजुर,
यहाँ बिस्तारै मौसममा जुन परिवर्तन आएको छ, हावाले
के भन्नुहुन्छ यहाँ?
यो चाहिँ 1 लाखभन्दा बढी प्लास्टिकको ब्याग्सहरू युज गरेर बनिने डेड सीको म्याप हो।
गर्दा प्लास्टिकहरू उड्न सक्छ। प्रत्येक च्याम्बरका भोलुन्टियर साथीहरू आफ्नो आफ्नो च्याम्बरमा भएको जुन प्लास्टिकहरू छ त्यसलाई अत्यन्त ध्यान दिएर हेर्नुहोला, त्यो अर्कोसँग नमिसियोस्।
विशेष गरी वातावरणसँग केन्द्रित रहेर हाम्रो सरसफाइ गर्नु पर्यो। हाम्रो वरिपरि प्लास्टिकको पल्युसनले चाहिँ कम्तीमा फोहोर गर्नु भएन।
गणना गर्ने क्रममा अत्यन्त ध्यान दिनुहोला। यो प्रमाण अथवा नेपालले जुन किसिमको एउटा उचाइ लिँदैछ त्यो गणना नै त्यसको प्रमुख काम हो।
प्लास्टिक बढी ओभर युज गर्नाले चाहिँ हाम्रो सराउन्डिङ फोहोर भयो र हामीले फ्याँकेको फोहोरले चाहिँ डेड सी जस्तै अरू लिभिङ सी पनि मृत हुने भए, पल्युट हुने भए भन्ने एउटा अवेरनेस जगाउनको लागि चाहिँ हामीले प्लास्टिक युज नगरौँ भन्ने अवेरनेस जगाउनको लागि यो कार्यक्रम गरियो।
र यो सँगै म जसले अहिले जुन जुन विद्यालय कलेजबाट आएर बाँचिरहनु भएको छ, तपाईँको उचाइले भेट्ने उच्चतम बिन्दुमा बाँध्नुहोला र त्यो जुन डेड सी हामीलाई जगदम्बा स्टिल्सले प्रोभाइड गरेको छ त्यसको आकृतिमा प्रेसर नपर्ने, त्यसलाई केन्द्रमा धकेल्ने काम नगर्नुहोला।
अब यतातिर म आउँछु सर, जसरी 1 लाख प्लास्टिकको डेड सी म्याप बन्दैछ, यो चाहिँ कसरी बन्दैछ सर?
आफ्नो हाइटले जहाँसम्म भ्याउनुहुन्छ त्यो अनुसार प्लास्टिकलाई दुईटा गाँठो बनाइदिनुहोस् ताकि त्यो खस्न नसकोस्।
यो स्पेसली लगभग 20 मिटर लामो र 5 मिटर हाइट भएको स्ट्रक्चर तपाईँ पछाडि देख्न पनि सक्नुहुन्छ। यो स्ट्रक्चर चाहिँ स्पेसली हामीले डेड सीको म्यापको इन्जिनियरिङ गरेर बनाएको फ्रेम भयो। यो स्टिलको फ्रेमलाई हाम्रो जगदम्बा स्टिल्सले प्रायोजन गरिदिनु भएको छ र यसमा यो कार्यक्रममा विशेष गरी त्यो स्टिलको फ्रेममा चाहिँ हामीले प्रयोग गरिसकेका प्लास्टिकको झोलाहरूलाई पुनः प्रयोग गर्दै त्यो फ्रेमलाई ढाक्ने काम गर्छौँ र एउटा डेड सीकै आकृति नमुना गर्छौँ र यसमा हामीलाई WWF ले पनि यसलाई विशेष सहयोग चाहिँ गरेको छ।
अब समय कति लाग्नेछ सर?
यो लगभग हाम्रो अनुमानित समय भनेको 3 घन्टा हो। 3 घन्टामा हामीसँग हुनुभएका 150 जना इन्भाइरोमेन्टल साइन्स पढिराख्नु भएको विद्यार्थी साथीहरूले यो प्लास्टिकलाई 1 लाखभन्दा बढी प्लास्टिकलाई गनिसक्नुहुन्छ भन्ने लाग्छ। 1 लाखभन्दा लगभग 90,000 प्लास्टिक ब्याग्सहरू हामीसँग अलरेडी कलेक्सनमा छन्, योभन्दा अगाडि नै कलेक्सन भइसकेका छन् र हामीले आज यहाँ ल्याइसकेका छौँ भने केही अझै पनि लिएर विद्यार्थी साथीहरू, अरू भलन्टियर्सहरू, बाहिरी अभियन्ताहरू आउँदै हुनुहुन्छ र जो कोही पनि इन्ट्रेस्टेड सम्पूर्णलाई हामीले यसमा स्वागत गरेका छौँ। प्रयोग गरिसकेका प्लास्टिकको झोलालाई, दुईटा कान भएको प्लास्टिकको झोलालाई लिएर आउनको लागि हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ र उहाँहरू लिएर आउँदै हुनुहुन्छ।
विद्यार्थी भाइ बहिनीहरू, हामीले 1 लाख प्लास्टिकका झोला बाँध्नुपर्ने हुन्छ।
त्यसैले प्लास्टिकको सङ्ख्या 1 लाख मात्रै नभएर 1 लाखभन्दा बढी हुने कुरामा हामी निर्धक्क छौँ।
त्यसकारणले जति सक्यो त्यसलाई एकदमै टाइट गरेर बाँधिदिनु होला अनि त्यो खुल्ला रूपमा पनि स्पेसहरू नछोड्नुहोस्।
अब एकचोटि प्रयोग भइसकेको प्लास्टिकबाट जुन म्याप बन्दैछ सर, अब यो कलेक्सन चाहिँ कसरी गर्नुभयो?
हामी यहाँलाई आग्रह गरिरहेका छौँ, तपाईँको उचाइले जुन हाइटसम्म भ्याउँछ त्योसम्म चाहिँ बाँध्नुहोला।
यो कलेक्सन विशेष गरी हामीसँग धेरैभन्दा धेरै संस्थागत विद्यालय कलेजहरूको सहभागिता रह्यो र हामीले स्कुल स्कुलमा, कलेज कलेजमा हाम्रो भलन्टियर्सहरू चाहिँ खटिनुभयो, त्यो स्कुल कलेजसम्म पुग्नुभयो, इन्ट्राक्सन गर्नुभयो र प्लास्टिक हरेक इन्डिभिजुअल विद्यार्थीलाई चाहिँ कम्तीमा एकजना विद्यार्थीले 10वटा प्लास्टिक ब्याग्स कलेक्सन गर्नको लागि चाहिँ हामीले एउटा रिक्वेस्ट गऱ्यौँ र त्यो रिक्वेस्ट अनुसार चाहिँ स्कुल स्कुलबाट नै प्लास्टिकहरू, कलेज कलेजबाट प्लास्टिकहरू कलेक्सन भएको छ र यसमा संस्थागत संस्थाहरू पनि जस्तो प्याप्सन काठमाडौँ, नेसनल प्याप्सन काठमाडौँ, नेसनल प्याप्सन भक्तपुर, जस्तै हिसान काठमाडौँ, उहाँहरूले पनि यसमा चाहिँ सहयोगार्थ भूमिका खेल्नुभएको छ र त्यस्तै science teachers association Nepal stand उहाँहरूले पनि स्कुल स्कुल कलेज कलेजमा चाहिँ यो म्यासेजहरूलाई फ्लो गर्नुभएको छ।
त्यसलाई एकदमै कम्प्याक्ट बनाइदिनुहोस् ताकि त्यो खादियोस् अनि त्यस पछाडि मात्रै धेरैभन्दा धेरै प्लास्टिकहरू हामीले त्यहाँ टाङ्न सक्छौँ वा जम्मा गर्न सक्छौँ। यहाँलाई आग्रह गरौँ, हामी केही विद्यार्थीहरूसँग कुरा गर्न गइरहेका छौँ जो यहाँ कलेजबाट उपस्थित हुनुहुन्छ, अरू अरू स्कुलबाट पनि आइरहनु भएको छ। हामी उहाँहरूसँग कुरा गर्दैछौँ र त्यो सँगै यहाँलाई आग्रह पनि गर्छौँ, जति पनि गणना भइसकेका प्लास्टिकहरू छन् त्यसलाई एकदमै कम्प्याक्ट ढङ्गले एकदम खाँदिने गरी यहाँले चाहिँ नि बाँधिदिनु हुन म अनुरोध गर्न
अब यो सोच चाहिँ कसरी आयो सर?
विशेष गरी यो सोच आउनुको मुख्य कारण भनेको जस्तो हामी इन्भाइरोमेन्टल साइन्समा काम गरिरहेको, इन्भाइरोमेन्टल अवेरनेसमा, इन्भाइरोमेन्टल कन्जर्भेसनमा काम गरिरहेको अभियन्ताहरू र अहिले हाम्रो वातावरण एकदमै प्रदूषित देखिराखिएको छ र यो प्रदूषण नेपालमा मात्रै नभइकन संसारभरि प्रदूषण भएको कारणले गर्दा संसारभरि अवेरनेस दिने खालको के कार्यक्रम गर्न सकिन्छ भन्ने कार्यक्रमको सोच क्रिएट गर्ने सिलसिलामा चाहिँ मैले प्लास्टिक यसपालिको वर्ल्ड इन्भाइरोमेन्ट डेको थिम चाहिँ प्लास्टिक ब्याग्स पल्युसनलाई निर्मूल पार्ने थियो र यसैमा नै रहेर के गर्न सकिन्छ भन्ने कुराहरूको खोजी गर्दा प्लास्टिक ब्याग्स चाहिँ प्रयोग गरेर केही आकृति बनाउन सकिने कुरा देखियो र स्पेसली अब समुद्रमा बढी प्लास्टिकहरू गएको कुराहरू भेटियो र त्यसैलाई चाहिँ एउटा सल्युसन दिने र अवेरनेस क्रिएट गर्ने गरी यो सोचको साथ हामीले डेड सीको म्याप बनाउने।
चाहन्छु। यो स्केचमा तपाईँहरू नपेलिदिनु होला, आफ्नो उचाइसम्म भ्याउँछु चाहिँ गरिदिनुहोस्।
त्यो डेड सीको म्याप बनाउँदा चाहिँ कस्तो सन्देश जाने भयो भन्दा अरू लिभिङ सी जो चाहिँ जीवन्त समुद्रहरू छन् त्यहाँ पनि प्लास्टिकको सङ्ख्या बढी फ्याँकेपछि त्यो समुद्र पनि डेड हुने भयो र त्यस्तो अरू लिभिङ सिजलाई पनि डेड नबनाऊ भन्ने कन्सेप्टसहित चाहिँ यो डेड सीको स्ट्रक्चर बनाउने भन्ने एउटा कन्सेप्ट डेभलप भयो र त्यसमा हामीले वर्कआउट गऱ्यौँ, हामीले टिममा डिस्कसन गऱ्यौँ र गिनिजसँग कम्युनिकेट गऱ्यौँ। गिनिजले पनि गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि योभन्दा अगाडि 68,000 प्लास्टिकको ब्याग्स प्रयोग गरेर अक्टोपसको स्ट्रक्चर बनाएको रहेछ सिङ्गापुरले र हामीले चाहिँ यसलाई 1 लाखभन्दा बढी प्लास्टिकको झोलालाई युज गरेर डेड सीको म्याप बनाउने भनेर एउटा एप्लाई गरेपछि गिनिजले यसलाई चाहिँ सहर्ष एक्सेप्ट गर्यो र हामीले त्यो कार्यक्रमको चाहिँ सुरुवात गऱ्यौँ।
यहाँलाई हामी केही गणनामा जानकारी गराउँछौँ। करिब हामीले एउटा च्याम्बरमा 500को हाराहारीमा प्लास्टिक दुईवटा च्याम्बर गर्दाखेरि
रेकर्ड रहने या विश्वस्त हुनुहुन्छ रेकर्ड राख्नको लागि?
रेकर्ड रहने कुरामा त हामी विश्वस्त छौँ, किनकि हामीसँग लगभग 90,000 प्लास्टिकको ब्याग्स अलरेडी कलेक्सन भइसकेको छ र योभन्दा अगाडिको रेकर्ड 68,000 छ।
1000 भन्दा बढी प्लास्टिक गनिसकेका छौँ। यसको अर्थ हामीसँग 11वटा च्याम्बर छ, 11,000 प्लास्टिकहरू गनिसकेका छन्। हामी निरन्तर रूपमा अर्को केही घन्टा यसै गरी नै यसको कामलाई तीव्रता दिने अभियानमा
त्यसैले यो रेकर्ड रहने कुरामा त कुनै दुविधा नै भएन।
The dead सीको म्याप बनिसके पश्चात प्लास्टिकबाट त्यसपछिको प्रोसेस के रहन्छ सर?
छौँ। हामी यहाँलाई जानकारी गराउँ, यति बेलासम्म हामीले सुरु गरेको करिब 14-15 मिनट मात्र बितेको थियो।
यो डेड सीको म्याप बनिसकेपछि यो प्लास्टिकको ब्याग्स पनि हामीले नयाँ प्लास्टिकको ब्याग्स एउटा पनि युज गरेको छैनौँ।
यति बेला हामीले 11,000 भन्दा बढी प्लास्टिकहरू गनिसकेका छौँ। हामी हाम्रो लक्ष्यको अत्यन्त नजिकतर्फ, त्यो उन्मुख हुनतर्फ चाहिँ हामी गइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
सम्पूर्ण विद्यार्थीहरूलाई हामीले म्यासेज दिँदा नै आफूले प्रयोग गरिसकेका, घरमा प्रयोग गरेका र खेर जाने हामीले फ्याँक्न सक्ने 10वटा प्लास्टिकको झोलालाई कलेक्सन गरौँ भनेको थियौँ।
हामी अत्यन्त आभारी छौँ जो जो उपस्थित हुनुहुन्छ, जुन जुन संस्थाहरू, शैक्षिक संस्थाहरू, हाम्रा भोलिन्टियर साथीहरू हुनुहुन्छ, यहाँहरूको अठोट परिश्रम र त्यो मेहनतले आज यो सम्भव भएको हो।
त्यसैले यो प्रयोग गरिसकेको प्लास्टिकको झोला हुन् र यसलाई पुनः प्रयोग गर्दै हामीले यो झोलालाई चाहिँ हामीले रिसाइकलमा पठाउँछौँ।
केही मिनट मात्र बितेको छ, जस अनुरूप हामीले 11,000 प्लास्टिकहरू चाहिँ यहाँ टाँगिसकेका छौँ।
यो बनाइसकेपछि यसलाई चाहिँ हाम्रो डोको रिसाइकल हाम्रो पार्टनर छ र डोको रिसाइकलहरूले चाहिँ यसलाई रिसाइकलिङमा पठाउँछ र जगदम्बा स्टिल्सको कन्सेप्ट पनि यो चिजहरूलाई सम्पूर्ण चिजलाई चाहिँ रिसाइकल गर्नुपर्छ भन्ने कुरा हो।
म विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु, जसले अहिले यो मृत सागरको पछाडिपट्टिबाट प्लास्टिकहरू बाँधिरहनु भएको छ, तपाईँको उचाइले भेट्ने जहाँसम्म पुग्छ त्यहाँसम्म अत्यन्त कम्प्याक्ट रूपमा खाँदेर बाँधिनु होला।
र यो प्रयोग भएको स्टिल्सको फ्रेम पनि हामीले कुनै ठाउँमा म्युजियममा, स्पेसली हामीले नेचुरल हिस्ट्री म्युजियमलाई रिक्वेस्ट गरेका छौँ यसलाई चाहिँ म्युजियममा राख्ने, सो that धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ डेड सीको आकृति देख्नुहुन्छ र यसलाई फेरि हामीसँग भएको चिजलाई चाहिँ अब प्लास्टिकलाई फ्याँक्नु हुँदैन र अरू सीलाई पनि डेड बनाउनु हुँदैन भन्ने कन्सेप्ट चाहिँ जान्छ भन्ने कुरामा हामी आशावादी छौँ।
हामीसँग अझै धेरै प्लास्टिकहरू बाँध्न पर्नेछ, त्यसै गरी नै त्यसकारण हामी तपाईँलाई यसमा आग्रह पनि गर्न चाहन्छौँ।
अब गिनिज वर्ल्ड रेकर्डको लागि चाहिँ प्रोसेस के रहन्छ सर त्यस पश्चात?
गिनिज वर्ल्ड रेकर्ड्समा स्पेसली हामीले कतिवटा प्लास्टिकको झोलालाई प्रयोग गऱ्यौँ भन्ने कुरा मुख्य रहन्छ र हामीले 1 लाख भन्दा बढी प्लास्टिकको झोलाहरू प्रयोग गर्छौँ भन्ने कुराहरू गनेर हामी प्रमाण पेस गर्छौँ र त्यसको लागि हजुरले पछाडि देख्न सक्नुहुन्छ 11वटा स्टेसन छ हामीसँग र त्यो 11वटा स्टेसनमा 11वटा मुभी क्यामेराहरू राखिएको छ र त्यो 11वटा मुभी क्यामेराले हामीलाई चाहिँ त्यो विशेष गरी plastic गनिराखेको टिमलाई खिचिराख्नु भएको छ, close क्यामेराले खिचिराख्नु भएको छ र त्यसमा चाहिँ कतिवटा काउन्टिङ भयो, कसरी काउन्टिङ भएको छ भन्ने कुरा प्रष्ट हुन्छ र त्यो प्रष्ट भएको चिजलाई चाहिँ त्यो भिडियो इभिडेन्स चाहिँ हामी गिनिज वर्ल्ड रेकर्ड्सको हेडक्वार्टरमा पठाउँछौँ।
यति बेला हामीसँग लोयल्टी एकाडेमीबाट विनिता म्यामको टिममा 28 जनाको टोली आउनुभएको छ। Would like to welcome to all BN students. Please join on us our mega campaign. हामी आग्रह गर्न चाहन्छौँ लोयल्टी एकाडेमी, तपाईँहरूको आफ्नो सामानहरू हाम्रो परिसरभित्र मात्र राखिदिनु होला। हामी कुन कुन संस्थाबाट आइरहनु भएको छ, यहाँहरूको उपस्थिति, यहाँहरूको सहयोग, यहाँहरूको सद्भावप्रति
टिममा कतिजना हुनुहुन्छ यहाँहरू?
यो कार्यक्रम गर्ने टिममा, यो आयोजक टिममा हामी 200 जना साथीहरू छौँ।
अत्यन्त आभार प्रकट गर्न चाहन्छौँ। यो अत्यन्त विशेष दिन आज मङ्सिर
ठुलो टिमको परिचालन भएको छ।
अब जो आज भिजिट गर्नको पनि आउँदै हुनुहुन्छ, हामीले देखिरहेका छौँ, कति आउने के आकलन गर्नुहुन्छ यहाँ?
19 अर्थात् डिसेम्बर 5 सन् 2018 यति बेला नेपालले एउटा अभियानको रूपमा काम गर्न खोजिरहेको छ, Guinness World Records attempt event.
हामी आजको यो कार्यक्रममा लगभग 10,000 पब्लिकको विद्यार्थी, स्कुल कलेजबाट उपस्थित हुनुभएका विद्यार्थीहरू र अन्य भिजिटर्स गरेर लगभग 10,000 पब्लिकको चाहिँ उपस्थिति हामी
हामी तपाईँलाई केही जानकारी गराउँ। The dead सी म्यापको आकृतिमा जुन अभियान भइरहेको छ, हामी यहाँ पनि गृह कार्य गरिरहेका छौँ। One Dead Sea is enough for us.
expect गरिराखेका छौँ।
एउटै मृत सागर यो प्राणी वा मानव जातिलाई पर्याप्त भइसक्यो भन्ने कुरा हो।
सरकै कुरालाई मैले जोडेँ सर, आज गिनिज वर्ल्ड रेकर्ड यहाँले कायम गर्दै हुनुहुन्छ, 1 लाख प्लास्टिकको the dead C map बनाउँदै हुनुहुन्छ।
डिसेम्बर 5 2028 हामी टुडिखेल काठमाडौँमा छौँ।
अब यो रेकर्डको लागि रेकर्ड कि यसको मुख्य उद्देश्य चाहिँ के सर?
अर्गनाइजर स्टेम फाउन्डेसन नेपाल, नेपाल सरकारको वातावरण विभाग सँगै रहेको छ। हामीले देखिरहेका छौँ WWF, Generation Green, Jagdamba Steels, देशको मेरुदण्ड।
हाम्रो मुख्य उद्देश्य भनेको Guinness बुक अफ वर्ल्ड रेकर्ड्समा चाहिँ रेकर्ड राख्नु मात्रै नभइकन हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ यो इन्फर्मेसनलाई, यो म्यासेज जुन म्यासेजलाई हामीले दिँदैछौँ यो message चाहिँ globally flow गरौँ।
यसै गरी हामीसँग पार्टनरको रूपमा हुनुहुन्छ Nepal Telecom, Nepal Medicity, for a healthy and prosperous nation, eSewa, डोको, अनि हामीसँग हुनुहुन्छ प्याप्सन boarding schools organisation Nepal, science teacher association of Nepal, Ecosamachar.com, Kathmandu Khabar.com।
जसरी हामीले प्लास्टिकलाई प्रयोग गरिरहेका छौँ, हामीले नेपालमा मात्रै नभइकन नेपालको सहर फोहोर चाहिँ हामीले देखिरहेका छौँ, तर नेपाल मात्रै नभइकन संसारभरि प्लास्टिक चाहिँ एकदमै धेरै प्रयोग गरिराखेको पाएका छौँ र त्यो धेरै प्लास्टिक प्रयोग गरेको कारणले समुद्र फोहोर भइरहेको छ र समुद्रमा बस्ने प्राणीले चाहिँ स्पेसली त्यो प्लास्टिकहरू खाँदै उनीहरू आफ्नो लाइफ गुमाउनु परिरहेको छ र त्यसको अल्टिमेट कन्सिक्वेन्सेस भनेको हामी यो पृथ्वीमा बस्ने सम्पूर्ण जनमानसमा पर्ने हुन्छ।
यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल, हिसानबाट हुनुहुन्छ र क्विक्स बाइट्सबाट हुनुहुन्छ हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, यो हाम्रो सामूहिक अभियान हो। यति बेला मुलुकले जित्नुपर्छ भन्ने जुन अभियानमा छौँ, यो अभियानमा आउने क्रम जारी रहेको छ। म यहाँलाई फेरि आँकडातर्फ लान खोजिरहेको छु। अहिले यति बेला करिब 17-18 मिनट जति बितिसकेको छ। यो 20 मिनटमा हामीले कति जति गन्यौँ?
त्यसैले यो सम्पूर्ण पृथ्वीमा बस्ने जनमानसलाई, यो पृथ्वीलाई नै एउटा थ्रेट हुने गरेको काम हामीले कसैले पनि गर्नु भएन भन्ने मेसेज संसारभरि बाँड्न खोजिरहेका छौँ भने नेपालमै चाहिँ यसरी यो कार्यक्रममा सहभागी भइसकेका 200 भन्दा बढी स्कुल कलेजका विद्यार्थी साथीहरूसँग चाहिँ विद्यार्थीहरूमा स्कुल कलेजमा चाहिँ हामीले इको क्लबको फर्मेसन गर्दैछौँ र त्यो इको क्लबले चाहिँ विशेष गरी इन्भाइरोमेन्ट कन्जर्भेसनमा कामहरू गरिरहनु हुनेछ र यो वान डेको इभेन्ट भन्दा पनि यो लङ टर्म प्रोजेक्ट हो सर।
ओके, यति बेलासम्ममा हामीले एउटा आँकडालाई हेर्ने हो भने 1000को दरले एउटा च्याम्बरमा 2, यो हिसाबले हामीले जेनरलाइज गर्दै जाने भने 22,000 प्लास्टिकहरू गनिसकेका छौँ। त्यो मध्ये झन्डै 60% प्लास्टिकहरू डेड सीको आकृतिमा त्यहाँ बनिसकेको छ। हामी सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण भोलिन्टियर साथीहरू जस जसले अहिले एउटा स्वयं प्रतिबद्धता साथ गरिरहनु भएको छ, हामी उहाँलाई आग्रह गर्न चाहन्छौँ, तपाईँको उचाइ, तपाईँको क्षमताले जुन तहसम्म भेटिन्छ त्यहाँसम्म गएर प्लास्टिकहरू एकदम कम्प्याक्ट रूपमा बाँधिदिनु होला।
अब कार्यक्रम आयोजना गर्नको लागि चाहिँ के देख्नुहुन्छ? सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ यहाँ?
हामी आग्रह गर्छौँ, एउटा मात्र प्लास्टिक त्यहाँबाट खस्यो भने यो अभियानमाथि प्रश्न चिन्ह उठ्छ।
डेफिनेटली सबै कुरा यो म्यानेजमेन्टमा चाहिँ एउटा सोच भने जस्तै यो स्ट्रेन्थ, यो अपर्च्युनिटी, विकनेस, थ्रेट, यो सारा चिजहरू पक्कै पनि छ नै।
एउटा पनि प्लास्टिक तपाईँले खुकुलो तरिकाले बाँध्न मिल्दैन, एउटा मात्र प्लास्टिक तपाईँले चाहिँ त्यसरी भुइँमा राख्न मिल्दैन। त्यस कारणले सबै प्लास्टिकहरू एकदमै कम्प्याक्ट रूपमा बाँधिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कार्यक्रम गर्नको लागि पनि त्यो सबै एनालाइसिसहरू डेफिनेटली हामीले गर्नै पर्ने हुन्छ। कार्यक्रममा धेरै मान्छेहरूको सहभागिता हुने, धेरै प्लास्टिक ब्याग्सहरू प्रयोग हुने र भएको कारणले यो कार्यक्रम गर्नको लागि त्यति सहज पक्कै पनि थिएन र छैन पनि। अझै हामी कार्यक्रमको सञ्चालन प्रक्रियामा छौँ र अब यति बेलासम्म आइपुग्दा कार्यक्रमको सम्पूर्ण तयारीहरू पूर्ण भएर कार्यक्रमहरू अगाडि बढिरहेको कारणले गर्दा अब हामीसँग त्यस्तो च्यालेन्जेसहरू, त्यस्तो थ्रेट पनि केही पनि नरहेको कुरा यहाँलाई खुलस्त पार्न चाहन्छु। र अबको एउटा मुख्य जिम्मेवारी भनेको हामीले यो रेकर्डलाई गिनेज बुक अफ वर्ल्ड रेकर्डसम्म चाहिँ अफिससम्म पुर्याउनु हो र हामीले त्यसमा पनि यो इभेन्ट्सहरू पुर्याउँछौँ र हामीले आज यसरी कार्यक्रम भइरहेको अपडेट्सहरू उनीहरूलाई गराइरहेका छौँ।
हामीले सबै देशहरूमा जुन किसिमले अपडेट गराइरहेका छौँ, हाम्रो क्यामेराको रिडिङले 15 मिनट देखाएको छ। यसलाई वास्तविक रूपमा हामीले यही समयलाई मापन गर्नेछौँ।
अब हामीले स्टेज पनि देख्न सक्छौँ, सम्भवतः कार्यक्रम सम्पन्न यहाँ भइसकेपछि एउटा म्याप बनिसके पश्चात औपचारिक कार्यक्रम सुरु गर्दै हुनुहुन्छ।
हामी अघिको समय सच्याउन चाहन्छौँ। यो 15 मिनटको बिचमा झन्डै 22,000 प्लास्टिक गनिसकेको छ। तपाईँको ऊर्जा, तपाईँको मेहनतप्रति हामी अत्यन्त
हजुर हजुर।
कसलाई निम्ता गर्नुभएको छ यहाँले?
नमन गर्न चाहन्छौँ। उपस्थित हुनुभएको छ, जो जो इन्डिभिजुअल व्यक्ति पनि आउनुभएको छ, यो नेपालीपन र नेपाली मनले जित्ने अभियान हो।
प्रमुख अतिथिको रूपमा सहरी विकास मन्त्रालयका माननीय मन्त्रीज्यू मोहम्मद इस्तियाक राईज्यूलाई चाहिँ हामीले निमन्त्रणा गरेका छौँ।
हामी कुनै पनि आयोजक वा त्यो संस्था भनेर इङ्गित गर्न खोजिरहेका छैनौँ। यो सामूहिक अभियान हो।
उहाँले यो कार्यक्रममा प्रमुख आतिथ्यको आसन ग्रहण गर्नुहुनेछ र यो कार्यक्रमलाई उहाँले अवलोकन गर्नुहुनेछ।
यसमा हामी सबैको सामूहिकता, सबैको अठोट, सबैको मेहनत र सबैको सहभागिता आवश्यक पर्छ। आउनुहोस्, तपाईँ नेपाली, म नेपाली भन्ने जुन पहिचान तपाईँको हृदयको स्पन्दनले जुन नेपाली भन्ने
त्यस्तै वातावरण विभागका साथीहरू उपस्थित हुनुहुनेछ र यो कार्यक्रम चाहिँ त्यसरी अगाडि बढ्नेछ। सर,
समग्र कार्यक्रम कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ यहाँ?
जुन ड्युटी हुन्छ त्यति बेला आउनुहोस्। अब विश्वले चिन्नेछ नेपाल, अब विश्वले चिन्नेछ नेपाल।
यो कार्यक्रम फेरि पनि एउटा सरल ढङ्गले सुचारू, दिनभर सरल ढङ्गले सुचारू हुने कार्यक्रमको रूपमा रहनेछ र यसमा हामीले कार्यक्रम अब्जर्भरको रूपमा विभिन्न हस्पिटलबाट डाक्टर नर्सहरूलाई बोलाएका छौँ।
यो अभियानमा छौँ। करिब हामीले जुन किसिमको अभियानहरू यहाँ सञ्चालन गरिरहेका छौँ, हामी आग्रह गर्न चाहन्छौँ जस जसले यहाँबाट सुनिरहनु भएको छ उहाँलाई पनि हामी आग्रह गर्न चाहन्छौँ।
मेडिसिटी हस्पिटलको हाम्रो मेडिकल पार्टनर हुनुहुन्छ, त्यहाँबाट हाम्रो डाक्टर नर्सहरूको चाहिँ एउटा अब्जर्भरको रूपमा उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। त्यस्तै मेडिकल सपोर्ट गर्नको लागि उपस्थित हुनुभएको छ। त्यस्तै हाम्रो चाहिँ नेपाल आर्मीबाट साथीहरू हुनुहुन्छ, नेपाल पुलिसबाट साथीहरू हुनुहुन्छ, त्यस्तै पत्रकार साथीहरू हुनुहुन्छ, अनि इन्टरनेसनल डेभलपमेन्ट अर्गनाइजेसनबाट जस्तो डब्लुडब्लुएफबाट साथीहरू हुनुहुन्छ, त्रिभुवन युनिभर्सिटीबाट साथीहरू हुनुहुन्छ, नास्टबाट साथीहरू हुनुहुन्छ र यसरी डिफ्रेन्ट सेक्टरबाट चाहिँ यो कार्यक्रमलाई अवलोकनकर्ता अथवा अब्जर्भरको रूपमा, इन्डिपेन्डेन्ट अब्जर्भरको रूपमा कार्यक्रम अवलोकन गरिदिने
यहाँलाई आग्रह गरौँ, हाम्रो प्रत्येक च्याम्बरमा 11वटा क्यामेराले प्रत्यक्ष रूपमा हाम्रो
निरीक्षकहरू पनि हुनुहुन्छ।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, यहाँसँग पनि हामी कुराकानी गरिरहेका छौँ।
गणनालाई खिचिरहेको छ। त्यसै गरी हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार एजेन्सीबाट पनि पत्रकारहरूको
अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा फेरि पनि जस्तो सम्पूर्ण स्कुल कलेजहरू जसले यो कार्यक्रममा सहभागिता जनाउनको लागि प्लास्टिक ब्याग्सहरू प्रयोग गर्नुभयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उपस्थित रहेको जानकारी गराउन चाहन्छौँ। यति बेला चाइनाको सिन्हुवा न्युज एजेन्सीबाट पनि हुनुहुन्छ। हामी यहाँलाई निरन्तर रूपमा अपडेट अद्यावधि गरिरहेका छौँ। यो केही समयको बिचमा पनि हामीले कति जति अद्यावधि गऱ्यौँ, कति जति हामीले गणना गऱ्यौँ र कति टाँग्यौँ भन्ने कुरामा जो जो विद्यार्थीहरू जुन जुन संस्थाबाट जुन जुन पार्टनर आउनुभएको छ या टुँडिखेलमा के हुँदैछ भन्ने जुन सोचका साथ आइरहनु भएको छ उहाँलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, आउनुहोस्, यो अभियानमा सहभागी बनौँ।
यो कीर्तिमानी भनेको स्टेम फाउन्डेसन नेपालले मात्रै सर्जन बिसीले राख्ने कीर्तिमानी होइन। यो कीर्तिमानी भनेको हामी सम्पूर्ण नेपालीले मिलेर गरेको कीर्तिमानी हो र विशेष गरी जसले डाइरेक्ट कन्ट्रिब्युसन गर्नुभएको छ, डाइरेक्ट यो कार्यक्रममा चाहिँ सहआयोजक भएर, यो कार्यक्रममा प्रायोजक भएर, यो कार्यक्रममा पार्टनर्स भएर जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो यो अठोट जुन छ त्यसमा यहाँको सहकार्य, यहाँको सज्ञान, यहाँको जुन किसिमको सहभागिता छ त्यो अत्यन्त हाम्रो लागि हार्दिकता रहनेछ। हामी तपाईँलाई निरन्तर रूपमा अद्यावधि गरिरहनेछौँ।
जस्तो वातावरण विभाग भयो, हाम्रो डब्लुडब्लुएफ भयो, अनि जगदम्बा स्टिल्स भयो, त्यस्तै नेपाल मेडिसिटी हस्पिटल, अनि यसरी धेरै सङ्घ संस्थाहरू जसले चाहिँ डाइरेक्ट प्रत्यक्ष इन्भल्भ भएर यो कार्यक्रममा सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब विश्वले चिन्नेछ नेपाल। जुन किसिमको प्रकृति, पर्यावरण र वातावरणमा जुन नकारात्मक काम भइरहेका छन्, प्रदूषणहरू बढिरहेका छन् र त्यसमा प्लास्टिकको प्रदूषण बढिरहेको छ, यस अभियानलाई त्यसलाई न्यूनीकरण गर्ने रूपमा विश्वकै ध्यान केन्द्रित गर्ने यो अभियानमा तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिताप्रति हामी अत्यन्त आभारी छौँ।
अनि सम्पूर्ण प्लास्टिक कन्ट्रिब्युटर्सहरू जसले प्लास्टिक ब्यागलाई कन्ट्रिब्युट गर्नुभयो, विद्यार्थीहरू, शिक्षक संस्था सङ्गठनहरू, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी निरन्तर रूपमा तपाईँलाई गणनाको अद्यावधि गरिरहेछौँ। कुन कुन संस्थाबाट आउनुभएको छ, कुन कुन कस्तो खालको हाम्रो सामाजिक धरातलबाट आउनुभएको छ हामी देख्न चाहन्छौँ।
यो रेकर्ड हामी सबैको साझा रेकर्ड हो, हामी सबैले मिलेर राखेको रेकर्ड हो र यो रेकर्डले गर्दा नेपाललाई अर्को एउटा वर्ल्ड रेकर्ड थपिनेछ र विशेष गरी हामीले दिन खोजेको ग्लोबल म्यासेज चाहिँ धेरैभन्दा धेरै ठाउँमा पुग्नेछ।
हामी हाम्रो यो अभियानको जुन किसिमको रूपमा बढिरहेको छ त्यसमा हामी अभियान गर्न चाहन्छौँ।
जस्तो आज नै पनि सिन्हुवा न्युज एजेन्सीले, त्यस्तै अन्य न्युज एजेन्सीहरूले पनि, बिबिसीले यसरी न्युजहरू चाहिँ कभरेज गरिसक्नु भएको छ र गरिरहनु भएको छ। र यो कुरा डेफिनेटली पनि नेपालबाट इन्टरनेसनल फोरममा दिने एउटा म्यासेज भएकोले अब यो म्यासेज चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ र सम्पूर्णलाई, सम्पूर्ण जो जो यो कार्यक्रममा इन्भल्भ हुनुभयो अनि जसले हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई पनि प्लास्टिक युज हाम्रो लागि राम्रो होइन, प्लास्टिक पल्युसनबाट हाम्रो संसारलाई मुक्त बनाऊ भन्ने म्यासेज म दिन चाहन्छु।
हामीलाई एउटा सूचना प्राप्त भएको छ कि टुँडिखेलको चौरमा हामीले एउटा चाबी भेटेका छौँ। यसमा 6वटा चाबी रहेको एउटा झुप्पो छ, 7वटा चाबीको।
र अन्तिममा तपाईँलाई पनि यो फोरम दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कसैको हो भने हामीलाई सम्पर्क गर्नुहोला।
हुन्छ सर, यो कार्यक्रम सफल रहोस्, शुभकामना दिँदै बिदा हुन्छु।
हामीले एउटा चाबी भेटेका छौँ,
धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
तपाईँहरूको यदि कसैको हो, यो अफिसको जस्तो चाबी देखिन्छ, यदि हो भने हामीलाई सम्पर्क गर्नुहोला।
हस्, thank you sir. Thank you.
हामी यसलाई सुरक्षित रूपमा राख्नेछौँ।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ स्टेम फाउन्डेसन नेपालका अध्यक्ष सर्जन विशीसँग र जसले आज 1 लाख प्लास्टिकको डेड सी म्याप बनाउँदै हुनुहुन्छ, बन्दैछ, यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ।
हामी तपाईँलाई निरन्तर रूपमा गणनाको अद्यावधि गराइरहनेछौँ। हामी नेपालको काठमाडौँ अनि काठमाडौँको टुँडिखेलबाट निरन्तर रूपमा यो नेपाललाई हामी पनि वातावरण बचाउन प्रतिबद्ध छौँ भन्ने अठोटका साथ, त्यो सूचनाका, त्यो सन्देशका साथ देशभर र देश बाहिर रहेका नेपाली र अन्य विश्वकै ध्यान आकृष्ट गर्ने यो अभियानमा रहेको कुरा यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ।
र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।